प्रधानमन्त्री केपी शर्मा ओलीले पछिल्लो समय सुनलाई सुन भने पनि सुन भने जस्तै सुनिरहेको छ अहिले। प्रधानमन्त्री केपी शर्मा ओलीले अमृतलाई अमृत भने पनि अमृत भनेर सुनिरहेको छ। यो मैले भनेको होइन, सोसल मिडियामा देखि मिडियासम्म यस्तै यस्तै चर्चा छ। बुद्ध जयन्तीको दिन प्रधानमन्त्री ओलीले लुम्बिनीमा आयोजित एक कार्यक्रममा गरेको सम्बोधन पनि यसै गरी अलिअलि तथ्य यताउति पारेर हो वा भाष्य चाहिँ अलि फरक बनाएर यस्तै समाचार सार्वजनिक भए। ओलीले हामी शान्तिको पक्षमा हौँ, शान्तिको सन्देशलाई समर्थन गरौँ। अहिले जुन भारत र पाकिस्तानको युद्ध चलिरहेको छ उनीहरूले संयमता अपनाए, त्यसका लागि हामी आभारी छौँ। हामीले सुरुदेखि नै संयमता अपनाउनुहोस् भनेर आग्रह गरेका थियौँ भनेर सम्बोधन गरे। तर मिडियाहरूमा के चर्चा आयो भने प्रधानमन्त्री ओलीको दाबी भारत पाकिस्तानको युद्ध हामीले भनेर रोकियो जस्ता हेडलाइनहरू, थम्बनेलहरू र ट्रोलहरू बने। त्यो बनिसकेपछि नेकपा एमालेका कतिपय नेताहरूले र विभिन्न मिडियाहरूले त्यो होइन भनेको यो हो है भनेर खण्डन त गरिसके, फरक तरिकाको समाचार, फरक एङ्गलको समाचार पनि आयो। र यही बीचमा प्रधानमन्त्री ओलीका नजिकका विश्वासपात्र मध्येका एक पूर्व मन्त्री महेश बस्नेतले पनि यो विषयमा आज स्पष्टीकरण दिएका छन्। उनले भनेका छन्, प्रधानमन्त्री केपी शर्मा ओलीको सम्बोधन शान्तिको पक्षमा थियो, त्यही सन्देशलाई समर्थन गरौँ, तोडमोड होइन। उहाँको सम्बोधनलाई गोएबल शैलीको मिडिया र केही अभियन्ताले भ्रमित प्रकार गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले बुद्ध जयन्तीको अवसरमा लुम्बिनीमा दिएको सम्बोधन शान्तिको सन्देशमा केन्द्रित थियो। भारत र पाकिस्तानबीच केही दिनअघि देखिएको तनावको सन्दर्भ उल्लेख गर्दै प्रधानमन्त्रीले संयमता अपनाएकोमा धन्यवाद दिँदै विश्व शान्तिप्रति नेपाल प्रतिबद्ध रहेको स्पष्ट पार्नु भएको थियो। तर केही मिडिया र व्यक्ति समूहले उक्त सम्बोधनलाई आशय विपरीत व्याख्या गरी भ्रम फैलाउने प्रयत्न गरे। बस्नेतले केही मिडियाहरूको नाम लिँदै भारत पाकिस्तानको युद्ध हामीले रोक्यौँ भन्ने आशय दिँदै समाचार बनाए भनेर गुनासो पनि गरेका छन्। उनले अगाडि लेख्छन्, प्रधानमन्त्रीले भन्नुभएको थियो हात हालहाल भयो तर लडाईँमा परिणत हुन पाएन, संयमता देखाइएकोमा धन्यवाद छ। उनले अगाडि लेख्छन्, यसमा शान्तिको सन्देश छ, आत्मसन्तुलनको मूल्य छ र यसलाई उचालेर प्रसार गरिएको शैली नाजायज र असंवैधानिक हो। उनले केवल केही मिडिया मात्रै नभएर केही व्यक्तिहरूले पनि भ्रम फैलाइएको भन्दै केही व्यक्तिहरूका नाम पनि सामाजिक सञ्जालमा लेखेका छन्। गोएबल शैली झुटो कुरा 100 पटक दोहोऱ्याएर साँचो बनाउने अहिले यिनीहरूको व्यवहारमा प्रतिबिम्बित रहेको पनि उनले आरोप लगाएका छन्। उनले प्रश्न पनि गरेका छन्, के सत्य बोलेको सजाय दिने समाज बन्दैछौँ हामी? के मिडिया अब मिसन नभएर केवल मिसन डिसइन्फर्मेसनको केन्द्र बनेका हुन्? भ्रम सिर्जना गरेर साँचो छायामा पार्न खोज्ने यो प्रवृत्ति खतरनाक छ। पत्रकारिता सत्यका लागि हो, सनसनीका लागि होइन। समालोचना गरौँ तर तोडमोड होइन। राजनैतिक असहमति होस् तर चरित्र हत्या होइन भनेर उनले आग्रह गरेका छन्। तपाईलाई के लाग्छ, प्रधानमन्त्री केपी शर्मा ओलीका पछिल्ला भाषण, उनको कार्यशैली र अहिले सरकारको गतिलाई लिएर आफ्ना धारणा कमेन्टमा लेख्नुहोस् सभ्य तरिकाले।
मार्फत जुन शिक्षा बुद्धले दिनुभएको छ ती विश्वका लागि महत्त्वपूर्ण छन्। झन्डै झन्डै भर्खर अहिले मात्रै केही दिन अगाडि मात्रै हाम्रै छिमेकमा झन्डै झन्डै भारत र पाकिस्तानको अलिकति हात हालाल त भएको थियो, तर हात हालाल बढ्न पाएन। संयमका लागि उहाँहरूलाई धन्यवाद छ। हामीले सुरुदेखि भन्यौँ विस्तार हुन नपाओस् है, यो हात हलालको स्थिति लडाइँमा परिणत हुन नपाओस् भन्ने हामीले कामना गऱ्यौँ। उहाँहरूसँग पनि कुरा गऱ्यौँ, नभन्दै उहाँहरूले लडाइँमा जान नदिने प्रतिबद्धता व्यक्त गर्नुभयो। फेरि पनि केही केही खसखसहरू आरोप प्रत्यारोपको स्थिति छ। अर्थात् बुद्धका शान्तिका सन्देशहरूको अर्थ अहिले पनि छ, जहाँ पनि छ, व्यक्तिलाई छ, व्यक्तिको आफ्नो मनस्थितिको शान्तिका लागि छ, पारिवारिक शान्तिका लागि छ, सबै कुराका लागि शान्तिको महत्त्व छ। र आज जति बेला मास डिस्ट्रक्सनका हतियारहरूको निर्माण र त्यसको थुप्रो लगाउने काम भइरहेको छ, यो विश्व मानव अस्तित्व र धरतीको अस्तित्वको लागि बहुत खतरनाक चिज हो। त्यसकारण त्यस खतरनाक चिजबाट उन्मुक्तिको लागि, हामी फेरि पनि विश्व शान्तिको पक्षमा रहनु पर्दछ र काम गर्नुपर्दछ। बुद्धको जन्मथलो र यहाँको विकासका लागि योगदान गर्ने महानुभावहरूप्रति आभार व्यक्त गर्न चाहन्छु यस अवसरमा। र मिस्टर टाङ्गे, सेन्जु टाङ्गे, जसलाई संयुक्त राष्ट्र सङ्घले जिम्मेवारी दियो लुम्बिनीको गुरु योजना निर्माण गर्न र 6 वर्ष लगाएर उहाँले यस ठाउँको गुरु योजना निर्माण गर्नुभयो र आज हामी अनतिक्रमित त्यस गुरु योजना क्षेत्रभित्र यी कार्यक्रमहरू गरिरहेका छौँ। त्यसलाई पुरा गर्न बाँकी छ। अहिले सरकारको जोड मास्टर प्लान अनुसार यहाँको गुरु योजना अनुसार यसलाई सकेसम्म छिट्टै पुरा गर्ने हाम्रो प्रयास रहेको छ।
अर्थात् वैशाख पूर्णिमाका दिन यस विशेष समारोहको औपचारिक उद्घाटन गरिने। अर्थात् वैशाख पूर्णिमाका दिन यस विशेष समारोहको औपचारिक उद्घाटन गरिने। भगवान बुद्धको जन्म, बोधिज्ञान पत्र लगायत विभिन्न अनलाइनहरूमा चाहिँ अफिसियल रूपमा लाइभ भइरहेको म यहाँलाई जानकारी गराउन चाहन्छु।
Life. So Buddha's teaching is the main source of peace and happiness. Buddha Jayanti. I really congratulate to participate to join the Buddha Jayanti today here, and also to be celebrating Buddha Jayanti today where Buddha was born in Lumbini.
अर्थात् वैशाख पूर्णिमाका दिन यस विशेष समारोहको औपचारिक उद्घाटन गरिने। अर्थात् वैशाख पूर्णिमाका दिन यस विशेष समारोहको औपचारिक उद्घाटन गरिने। भगवान बुद्धको जन्म, बोधिज्ञान पत्र लगायत विभिन्न अनलाइनहरूमा चाहिँ अफिसियल रूपमा लाइभ भइरहेको म यहाँलाई जानकारी गराउन चाहन्छु।
Life. So Buddha's teaching is the main source of peace and happiness. Buddha Jayanti. I really congratulate to participate to